यसले टोक्छ कि केही गर्दैन ल हेर्नुहोस्, यसलाई गोजैमा हालेर हिँड्नुहोस् केही गर्दैन, मान्छेलाई डर लाग्छ हो कि ल हेर्नु, तर कुरो पारेँ नि मैले, केही पनि गर्दैन।
आमा रुँदै बसी छन् घर, हे कान्छी छोरी आइन भन्ने पिरैले, कान्छी छोरी आइन भन्ने पिरैले।
ल अब फेर्नु पनि अगाडि आइदियो। म नाच्नु यहाँ।
मेरो हातमा टोकेको छ भनेर भनेको हो र बाबु भनेर उठ्नुभयो आमा। डरले कस्तो खाँदो रहेछ हेर्नुहोस् त।
कोही पनि नआत्तिनु होला। यो गर्नुभएका यमलाल भण्डारीज्यूको ममतामय आमा गोमाता देवी भण्डारी पनि उपस्थित हुनुहुन्छ यहाँ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यो धामन सर्प हो, यसको टाउको सानो ज्यान ठुलो हुन्छ है। टाउको सानो हुँदै गर्दा यसको अगाडिपट्टिको टाउकोमा कालो सेतो रेसा हुन्छ है, देख्नु भएको छ तपाईँहरूले? म यसलाई राखेर देखाएँ, यो कालो सेतो रेसा देखिने भनेको धामन सर्प बाहेक अरूको हुँदैन है। त्यही भएर यसलाई देखेर डराउनु पर्छ भन्ने पर्दैन।
अब अहिले उहाँले माइक समात्न मिल्दैन।
कतिपयले लेडो पुच्छर भयो भने भगवान हुन् होइन, तिखो पुच्छर भयो भने होइन भन्छ नि, त्यस्तो चाहिँ होइन। सबै सर्प अविषालु पनि हुँदैनन्, सबै सर्प विषालु पनि हुँदैनन् र सबैले मैले जस्तो खेलबाड पनि नगर्नु होला। म आग्रह गर्न चाहन्छु, धेरैजनाको मृत्यु भएको छ संसारमा। सर्प समात्ने मान्छे सर्पकै टोकाइबाट मरेको छ, तर उसले धेरैलाई बचाएको छ। म पनि त्यही अभियानमा छु र गैँडाकोटमा विशेष सर्प देखाउनुको कारण गैँडाकोट डेन्जर जोनमा छ। रोमन सर्पहरू, करेटहरू, किङ कोब्राहरू धेरै भेटिएका छन्। फेरि अर्को अनुरोध पनि गर्छु मिडियाका भाइ बहिनीहरूलाई, हेमलालले सर्प खेलाउँदै यस्तै देखाउँदै गरेछ भनेर नहिँड्नु होला, जनचेतनाको लागि भनिदिनु होला है, नत्र फेरि भोलि मलाई लानु बेर लाउनु।
हो।
समाजका अत्यन्तै अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ।
धामन सर्प भयो लगभग लगभग सबैले चिन्नुहुन्छ, घर घरमा जान्छ, मुसा खाने सर्प भनेर यसलाई चिनिन्छ। यसले टोक्छ कि केही गर्दैन ल हेर्नुहोस्, यसलाई गोजैमा हालेर हिँड्नुहोस् केही गर्दैन, मान्छेलाई डर लाग्छ हो कि ल हेर्नु, तर कुरो पारेँ नि मैले, केही पनि गर्दैन है। त्यही भएर यो सर्पदेखि नडराउनु। यो सर्प हेर्नुहोस् है, यो चाहिँ करेटसँग झुक्किने सर्प हो। हामीले देख्दाखेरि करेट जस्तो भन्छौँ नि, हो किन भन्नु त? त्यही भएर यो सर्पले टोक्यो भने मान्छे बिहोस हुने, मलाई करेट सर्पले टोक्यो म बाँच्दिनँ होला भनेर आत्तिने गर्छ कि। यसलाई चाहिँ नेपालीमा हरहरे है, अङ्ग्रेजी नाम चाहिँ ट्रिङ्केट स्नेक। यो सर्पले कहिले टोकेर विष लाग्दैन, यो सर्पले टोकेर कहिले विष लाग्दैन। सुनिएको छ होला, आवाज सबैले सुन्नु भएको छ। धेरै बेर गराउन चाहिनँ म है। बाँकी अघि नै मैले भनिसकेँ, गैँडाकोट या चितवनमा कहीँ पनि हुनुहुन्छ भने एकपटक फोन गरिदिनु। फोन कसरी गर्नु भन्दा घरभित्र छ भने बोलाइदिनु, बाहिर रुखाको टुप्पा छ, बारीको कुनामा छ भने सर्प समात्न भनेर दुःख नदिनु होला, मेरो खर्चले नि भ्याउँदैन। एक दिन तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, 2 वर्ष पहिला पर्साबाट फोन, हामी त फोटो खिच्न बोलाएको कस्तो भयो होला हेर्नु त। दुःख परेछ भने पनि म सहनेछु, मेरो दुःख सहँदै गर्दा तपाईँलाई दुःख नपरोस्, त्यति भन्न चाहन्छु।
आमा रुँदै बसी छन् घर, हे कान्छी छोरी आइन भन्ने पिरैले, कान्छी छोरी आइन भन्ने पिरैले।
ल अब फेर्नु पनि अगाडि आइदियो। म नाच्नु यहाँ।
हेलो,
मेरो हातमा टोकेको छ भनेर भनेको हो र बाबु भनेर उठ्नुभयो आमा। डरले कस्तो खाँदो रहेछ हेर्नुहोस् त।